असन्तुष्टि व्यक्त गर्ने तरिका जुन अहिले नेपालमा फैलिएको छ, मान्छे जहाँ सन्तुष्ट हुनुपर्ने त्यहाँ पनि सन्तुष्ट छैन, जे प्राप्त गरेको छ त्यो प्राप्त गरेको पनि उसले बुझिराखेको छैन, त्यही बाटोमा गाडी कुदाइराखेको छ, के भयो त विकास भन्छ। हिजो पानी लिनका लागि 3 घन्टा धाउनु पर्थ्यो, आज 3 घन्टा नधाइकन घरमा धारा आएको छ, त्यो विकास भएको पनि उसले देख्दैन, के भयो त भन्छ। हिजो विद्यालयको स्थिति बेग्लै थियो, आज विद्यालयको स्थितिमा फरक परेको छ, त्यो पनि उसले देख्दैन। हिजो विकास निर्माणका कुरा हुँदैन थियो, राजनीतिका मात्रै फोस्रा कुरा हुने गर्थे, आज फोकस विकासमा छ, सुशासनमा छ। त्यो सिफ्ट भएको, प्राथमिकता सिफ्ट भएको पनि उसले देख्दैन, केतिर जोड गइरहेको छ। र भ्रष्टाचार नियन्त्रणका प्रयास जे भइराखेका छन् त्यो पनि देख्दैन, विकास जे भएको छ त्यो पनि देख्दैन। सरकारले अगाडि अगाडि पहिले पहिले नगर्ने खालका काम, 869वटा घर चक्रवातले उडायो। केही महिनाभित्र हामीले टोयलेट किचन समेतका घरहरू निर्माण गरेर कच्ची फुसका घरहरू, छाप्राहरू उडाएका ठाउँमा पक्की घरहरू बनाएर हस्तान्तरण गर्यौँ। त्यहाँ बस्ने मान्छेले पनि त्यो पनि राम्ररी मेलो पाउँदैन। के परिवर्तन भयो, के गर्यो त्यो सरकारले? यस्ता खालका चाहिँ एउटा मान्छेहरू त्यहीँ पुगेर त्यहीँ भ्रम फिजाउने र केही पनि भएनको एउटा भाष्य खडा गर्ने, केही पनि भएन, केही पनि भएन भन्ने कुरा गर्ने, त्यो चिज गरिराखेका छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
त्यो केही भएन भन्ने होइन, केही भइराखेको छ र अझ छिटो हुन्छ। यस बिचमा अर्थतन्त्र वास्तवमा नै यो आग्रह पूर्वाग्रह आरोप प्रत्यारोपको विषय होइन। आरोप प्रत्यारोप लाएर कहाँ पुग्छौँ हामी? अहिलेको समय दन्तबजान गर्ने समय होइन, आरोप प्रत्यारोपमा बस्ने समय होइन, देशलाई एकजुट भएर अगाडि बढाउने समय हो। त्यसकारण मेरो कसैप्रति आरोप प्रत्यारोप गर्ने कुनै कुनै मनसाय किञ्चित छैन। तर बीचमा अर्थतन्त्र भुक्तानी दिनुपर्ने ठाउँमा भुक्तानी नै नदिएको छ, योजनामा पैसा पठाएको छैन, ठेकदारलाई काम सिद्धियो ठेकाको भुक्तानी दिएको छैन, नयाँ नयाँ आयोजना भनेको छ, स्रोत सुनिश्चित भनेको छ, स्रोत बिना सुनिश्चित गरिदिएको छ, त्यसको भुक्तानी दिने कुरै भएन, ठाउँै छैन। यस्ता खालका स्थितिहरू रहेछन्। अहिले अरबौँ पैसा हामीले तिरिसक्यौँ पुराना बाँकीहरू, उहिले तिरिसक्नुपर्ने पैसा पैसा नभएर कारोबार रोकिया छ, काम ठप्प भएका छन्। निर्माण व्यवसायी अरू व्यवसायीहरू जसले ब्याङ्कबाट लोन लिएर काम गरेका छन्, उनीहरूले ब्याङ्कमा लोन तिर्नदेखि ब्याज पनि तिर्न सकेका छैन, सरकारबाट पैसा प्राप्त भएको छैन, तिर्न सकेका छैनन्। यस्तो कुराहरूको जटिलतामा भएको हुनाले त्यसलाई सम्हालेर हामी अगाडि बढ्दैछौँ र आगामी आर्थिक वर्षबाट, यो आर्थिक वर्ष त यसैलाई मिलाउँदा हामीलाई अलिक ठिक्क भएको छ, तर पनि हामीले महत्त्वपूर्ण केही काम गरेका छौँ, गर्छौँ नै। आगामी आर्थिक वर्षबाट यथार्थ बजेट, आय व्ययको अनुमान भनेको आम्दानीको अनुमान पनि यथार्थ र व्ययको अनुमान पनि यथार्थ। हामीसँग यति मात्रै पैसा छ र यति मात्रै पैसा यस यस ठाउँमा मात्रै खर्च हुन सक्छ, मागहरू धेरै हुन सक्छन्, तर डिमान्ड अनुसारको सप्लाई हुन सक्ने अवस्था अलिक छैन अहिले। त्यसकारण हामीले डिमान्डलाई पनि सीमित गर्नुपर्ने र सप्लाई हुन नसक्ने ठाउँमा डिमान्ड आपूर्ति गर्छु भनेर, पुरा गरिदिन्छु भनेर कबुल गर्दै हिँड्ने, स्रोत सुनिश्चित गर्दै हिँड्ने गल्ती पनि नगर्ने, त्यस्ता काम पनि गर्नु हुँदैन। बरु एक वर्ष पर्खिएर हामी मजबुती हासिल गर्दै अनि कामलाई अगाडि बढाउन सक्छौँ। नयाँ कार्ययोजनाहरू थाल्नभन्दा थालिसकेका काम पुरा गरौँ भनेर मैले प्रधानमन्त्री हुने बित्तिकै भएकै दिनदेखि त्यो नारा दिएको छु, भएका थालिएका काम पहिले पुरा गरौँ अनि अरू कामहरू अगाडि बढाउँ। म साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, केन्द्र सरकारले प्रदेश सरकारहरूलाई, अरू स्थानीय पालिकाहरूलाई पुराका पुरा सहयोगी भावना राख्दछ।
सहयोग गर्ने इच्छा राख्दछ, सहकार्य गर्ने इच्छा राख्दछ। त्यसअनुसार अन्तर्क्रियात्मक ढङ्गले परामर्शहरू पनि गरिरहेको छ।